नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। यो चाहिँ दसैँको मिट हो नि त, तर म आजै भोलि नै चाहिँ भिडियो अपलोड गर्दिनँ होला, दसैँमा बिजी छु के अरे। अनि एउटा सानो भिडियो चाहिँ बनाउनु पऱ्यो भनेर यहाँनिर बनाउँदैछु, किनभने म चाहिँ के अरे गार्डनर, अनि अब माइती घर जानुको लागि कोसेली लिनु आएको के यहाँनिर। मेरो भेजिटेबलहरू चाहिँ माइती घरतिर कोसेली लानु पऱ्यो भनेर टिप्नु आएको। पानी परिराखेको छ, एकदम दसैँ भाइब आइराखेको छ के अरे। अहिले चाहिँ पानी परेर सब्जीहरू एकदम राम्रो भएर हरियाली भएर, अनि त्यहाँदेखि म पनि दसैँ भाइबमै छु यी। अनि के अरे अब एकछिनमा चाहिँ हामी हिँड्नुपर्ने छ, अनि त्यही भएर म चाहिँ यहाँनिर खुर्सानी अनि भेजिटेबलहरू टिपेर चाहिँ कोसेली लानु पऱ्यो भनेर आएको छु। अनि अब चाहिँ टिप्दैछु साथीहरू। अनि अहिले चाहिँ यो पानी परेको परेकै गरेर चाहिँ एकदम राम्रो भएको रहेछ मेरो बिरुवाहरू चाहिँ। अनि कतिवटा चाहिँ बुढो भयो, काँक्राहरू त अहिले रोपेको होइन नि त, फेब्रुअरीमा रोपेको, स्टिल यतापट्टि चाहिँ फलिराखेको छ। अनि इस्कुसहरू, अनि मेरो भाउजू चाहिँ भेजिटेबल बेसरी मन पराउनुहुन्छ, अनि त्यही भएर आज चाहिँ म बेसरी भेजिटेबल लगिदिनु पऱ्यो भनेर टिप्दैछु। हेर्नुहोस् है त के के टिप्छु, अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनुहोला, अनि सबैजना दसैँ राम्ररी मनाउनु होला भन्दै अब सब्जी टिप्नुतिर लागेँ। तितेबी टिप्दैछु साथीहरू। यो तितेबी चाहिँ एकदम राम्रो मानिँदो रहेछ हेल्थको लागि। रिसर्च गर्दाखेरि चाहिँ यो रिसर्चरहरूले चाहिँ रिसर्च गरिसकेको छैन रहेछ, तर मेरो रिसर्चमा चाहिँ यो चाहिँ सेम तिते करेलाको उयो छ नि त टेस्ट, तिते करेला भन्दा पनि तितो क्या,
मलाई त मन पर्यो, यसको टेस्ट पनि मिठो छ।
त्यही भएर चाहिँ यो पनि एकदम राम्रो सब्जीको रूपमा काउन्ट हुँदो रहेछ। यहाँ साह्रो मैला भयो, यसो गर्नु पर्यो। फोहोरी भयो क्या, अनि त्यही हो त्यो राखेको। यतातिर चाहिँ फलेको छैन, फल्दै रहेछ। यो चाहिँ डिफ्रेन्ट भेराइटिजको हो। आज चाहिँ मलाई चाहिँ साह्रो तितो लाग्यो है यो तितेबी चाहिँ। आज चाहिँ टिपेर मेरो आफ्नो मान्छेहरूलाई लगिदिन्छु भन्ने छ। साह्रो तितो छ है, हेर्दाखेरि डल्ले खुर्सानी खुर्सानी परेको। यस्तो जाँगरिलो गार्डनहरू अहिलेसम्म सुतेर अघि आएको भएदेखि अलिकति के अरे पानी परेको थिएन, अनि हिजो चाहिँ बिजी भयो दसैँको दिन, अनि यहाँ सब्जी त टिप्नै पर्ने, अनि त्यही भएर के अरे आएँ अहिले। अब यस्तै छ साथीहरू, कोसेली मन पराउनेहरूलाई पनि। ए ला, मेरो बिरुवाहरू त सबै कुचाइदिनु भयो। भिडियोग्राफर फेरि खतरा छ यता।
ए भगवान्, खुट्टा छ, खुट्टा नटेकी ओडी ओडी खिच्न सकिँदैन नि त हौ।
जादु हो नि त, जादु।
कस्तो होला?
फेरि सुपरम्यान हुनु नि त, सुपरम्यान।
तिमीलाई बनाइदेऊ अब।
सुपरम्यान। ल है, तितेबी, तितेबी। यो तितेबी चाहिँ रोपेर खानुहोस् है साथीहरू सबैजना, खसो पनि। मलाई चाहिँ साथीले बिउ पठाइदिएको यो,
ऊ त्यहाँबाट पाएको छ त।
अनि रोपेको हो। खासमा एकदम हेल्थलाई राम्रो हुन्छ, हेल्दी हो भनेर रोपेको हो। कस्तो तितो छ यो त, यत्रो धेरै मिसाउनै पर्दैन। साग पनि टिप्छु, यो साग एकैछिनमा बढ्छ, मिठो लाग्यो मलाई त यो पनि। यता पनि टिप्नुपर्छ।
यो सब्जीले चान्स पाएको छैन।
यो सब्जी अस्ति खाएको त मैले भुटेर नि तपाईँलाई खुवाइसकेको। यो भिडियोग्राफरले थाहै पाउँदैन के खुवायो के खुवाएन। होइन, भिडियोग्राफरको जिब्रो चाहिँ कस्तो छ कुन
कसरी चिन्नु त अनि यो कुन यो सब्जी भनेर नहेरिकन अनि।
अचम्मै लाग्छ भिडियोग्राफरको जिब्रो हेरे। ल कति मिठो पो छ त यो सब्जी त।
रायो साग र मुला साग चाहिँ चिन्छु, अरू चाहिँ चिन्दैन।
ऊ त्यता हेर्नु तपाईँले दलदुल पारेर। अब यतातिर टमेटो पनि टिप्नुपर्ने छ, बेसरी टमेटो पाकेको छ क्या। यो सागलाई कहाँ राख्नु, यहाँ राखिदिन्छु। टिप्ने बेला भएछ, रोपिदिनु पऱ्यो।
हाम्रो पाहुनाहरूलाई पनि यो साग पकाएर खुवाउनुपर्छ।
युकेमा साह्रै दुःख नगरी फल्ने साग चाहिँ यो हो, मिठो पनि छ। अनि लट्टेको साग
पानी पर्दाखेरि त यो चिप्लितिर जान्छ हौ कोसेलीमा। यो साग त एकैछिनमा पलाउने हो, फेरि मजाले धुनुपर्छ। यो पानी टमेटो त ए अझै कति त पाकेको पो छैन रहेछ, पाक्दै रहेछ। त्यो भित्रको टमाटर उखेलिदिएर सब्जी रोप्नु भनेको के हो भएको, फलेको फलेको गर्छ हौ। अहिलेको साल त वेदर राम्रो रहेछ कि यो टमेटोहरू कुहिने के के हुने भएन क्या। स्टिल बोट कालो भएको छैन यो अक्टोबरमा पनि, नभए यस्तो बोट कालो भएर मरिहाल्छ क्या। ल भाँची भाँच्नु पर्ने पनि अमिलो मिठो। अनि यो यता पनि पाकेको छ, कति फलो फलो हो यो टमाटर।
यता पनि छ, पाक्यो त नि,
यस्तो ढाकीले त कति ढाकी फलो फलो
कुहिसकेछ
पाकेर टकटक झर्नु थालेछ। यो पनि यसको बोट मऱ्यो क्या, त्यही भएर टिप्दिनु।
हो त्यो। यो त अब त सिट भएन,
अस्ति बोट मरेको थिएन, एकदमै राम्रो सिड्स भएको छ यो चाहिँ।
छिप्यो हो यो।
यो त बेसरी
ए तर
यसको खोलको चाहिँ तम्बासुङ बनाइदिनु पर्यो घर मालिकलाई।
तम्बासिङ बनाउँदा हुन्छ होला यसको।
यो भरिको जाँड खुवाइदियो भने त कामै जाँदैन होला।
यत्रो त तामा बाँसको बनाउँछ नि त हामी, तामा बाँसको नि भालु बाँसको
तम्बासुङ तुम्बा खाएर
नुहागीको बेला। तिते करेला पनि पाएको होला होइन। सब्जी पनि बेला भएछ है, खाने बेला भएछ। तिते करेला त ऊ फुटेर पाकेर हत्ती के के भएछ भएछ है। अझै फली त
कत्रो फलेको छ हौ टमाटर, हेर्नुहोस् है साथी।
बफेलो स्टेक होइन यो चाहिँ।
बफेलो स्टेक र बिफ स्टेक रोपेको थियो, कुन हो बफेलो कुन हो बिफ थाहा छैन। एउटा चाहिँ रातो छ, एउटा चाहिँ पिङ्क छ। अस्तिको चाहिँ पिङ्क थियो, अनि एउटा चाहिँ पिङ्क छ क्या, एउटा चाहिँ रेडमा छ।
यो चाहिँ हो, त्यो चाहिँ पिङ्क हो क्या।
टमाटर त साह्रो पो फल्दो रहेछ त हौ यस्तो। मलाई चाहिँ अल्छी लाग्दैन नि त यो।
यताको चाहिँ रेड छ, रेड भन्दा नि अरेन्ज खालको छ कि चाहिँ।
उयो हेर्नुहोस् न, अस्तिको त टोटल्ली चिनिन्थ्यो क्या, अहिलेको चाहिँ यसले त उस्तै छ त।
अनि त्यो पनि पिङ्क नै छ त है फेरि यो पनि।
अस्तिको त एउटा रेड एउटा उयो, मैले त्यो सिड्स राखेको छु। ए यस्तो जाँगरिलो गार्डनहरू माइती जाँदाखेरि नि यति कोसेली टिप्दैछु, अब अझै टिप्नु छ।
अरू केही लानै परेन अरू कसैले। गार्डनमा आएर डाङडुङ टिपेर लग्यो।
भाग्यमानी हो नि हौ माइती राजाहरू। यस्तो के अरे मेरो जाँगर हेरेर गोरै छक्क पर्छ, गोरै छक्क पर्ने त्यति जाँगरिलो चेलीको हातदेखि खानु पाउनु भनेको त।
माइतीहरू त यो एउटा, यो एउटा यस्तो लगिदिनु पर्ला हौ। यो एउटा गमला के अरे डल्ले खोर्सानी, ऊ त्यो अर्को एउटा गमलाको भ्यान्टा।
दसैँमा उयो त निकै झर्ने भयो त, यो डल्ले खोर्सानी बोटे कसरी लिएर गयो त।
मिल्ने भए त यो सिमी पनि उखालेर बोटै झ्यागै लगिदिनु हुन्थ्यो।
अस्ति भेनाहरू गर्नु नि त ससुराली जानुपर्ने छ भनेर।
गाडीमै हटाइन्छ।
लु अब डल्ले
यो मादलले काँक्रा चाहिँ यत्रो फलेछ है, मादल जस्तो अलिक छोटो छ।
खोर्सानी त बोटै लगिदिइहाल्नु पऱ्यो।
अर्को यहाँनिर लामो काँक्रा छ, के काँक्रा थाहा भएन मलाई चाहिँ। यसको सर्च चाहिँ not bad, लररै फलेछ।
यो कसरी लानु त्यो डल्ले खोर्सानी खोइ काँक्रा टिपौँ।
काँक्रो त खाने बेला भएको काँक्रो छ र।
घरमा आउनेहरूलाई पनि काँक्रा खुवाउनु पर्ने।
काँक्रो त छैन क्या हो।
घरमा नि पाहुना आउँदैछन्, इस्कुस नि लगिदिनु पर्यो एक दुई दाना।
यो इस्कुस चाहिँ ठुल्ठुलो त छैन तर हेल्दी छ है।
मलाई इस्कुस चाहिँ यो मेरो चिल्लो खाले सबभन्दा बेस्ट मनपर्ने।
खै
यहाँको कताको एक दाना, तिन दाना पो थियो त। यो हो सबभन्दा मेरो बेस्ट मनपर्ने।
खै खस्यो भन्नु नि भुइँतिर देख्दैन।
तपाईँले चोर्यो होला, अरू त कसले कोही गाडी चाबी लिएर आउँदैन।
तर मलाई त यो काँडा भएकै मिठो लाग्छ हौ।
अनि यो काँडा बिनाको ठिक्कको यो ठिक लाग्छ।
काँडावाला मिठो हुन्छ क्या खास चाहिँ।
अनि त्यहाँदेखि काँडावाला चाहिँ उसिन खानु मिठो हुन्छ, अलिकति फसफसको हुन्छ काँडावाला चाहिँ। अब रोपो
यो चाहिँ के हो, काँडा भएको कि नाङ्गे हो यो?
यो काँडा बिनाको हो, यो मिडियमको हो, यो अलि धेर काँडा भएको, अनि त्यो अलिक चिल्लो।
होइन काँडा।
नझुन्डिएको टिप्नु पऱ्यो है।
खै तर खान त मिल्छ यो।
यो तरकारी खाने चाहिँ हुन्छ। तर्से पनि हौ आँखामा उयो भएर।
यहाँ माथि एउटा छ क्या। खै यो त माथि देखेको थिएँ मैले।
के साह्रो हौ, पानी अनुहारमा थप्ची थप्चुएर
टिपिदिन्छु ल म यहाँको एउटा टिपिदिउँ।
टिप्दिनु रहर लागेछ।
रहर लागेको छैन, नदेखिने ठाउँ।
उही मेरो चिल्लो टिपेछ, के टिपेको यस्तो छिपेको छैन।
ए तरकारी खान त मिल्छ।
थो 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 थो
यो इस्कुस चाहिँ यतिर चाहिँ राँको सुकुटीसँग मिसाएर खानु चाहिँ मिठो हुन्छ है दसैँमा चाहिँ।
ल्याउनु नि त, पकाइदिन्छु।
हामी चाहिँ त्यसरी खान्थ्यौँ दसैँमा, त्यो मासुले नखाने।
राँगाको सुकुटी बनाउनु त, तपाईँ राँगाको सुकुटी बनाउनु। साह्रो माया लाग्छ हौ मलाई त, टिप्नु मनै लाग्दैन आफूले रोपेको कुराहरू, फलेको कुराहरू। ओ हाम्रो आमा आएर के अरे हार्भेस्ट गर्नु भन्यो भने ट्याक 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 गरिहाल्नुहुन्छ क्या। अनि माया लाग्यो हौ, त्यसरी नगर्नु न भन्छु कि, ए टिपेर खाने त हो नि भन्नुहुन्छ। सो that's why.
यहाँ माथि रहेछ एउटा, के भयो अब?
कुन यहाँ पनि छ।
यहाँ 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 यतातिर पनि छ, माथितिर पनि रहेछ।
मैले चाहिँ यो चाहिँ लुकेको लुकेको मात्रै टिपेको, झुन्डेको चाहिँ टिपेको छुइनँ। यस्तो माया लाग्छ मलाई, मेरो सबभन्दा बेस्ट यो चिल्लो। आगुन चाहिँ यो चिल्लोलाई चाहिँ म त पर फाल्टै रोप्छु, यो चिल्लोमा त्यहाँनिर लर फलाउँछ। तिन खालको छ यो, बिउ ल्याइदिनेलाई पनि दिनुपर्छ इस्कुस त हौ। लु है, अब त टिप्दिनँ है, मुटु दुखिसक्यो।
कतिवटा भयो? भयो त अब त।
यो पनि कोसेली। अब भित्र तिते करेला टिपौँ ल।
हस्, केमा टिप्ने? यहाँ चाहिँ फर्सीको थुप्रो छ यहाँ अझै।
अब चाहिँ कस्तो मजाले त्यो टिपेछ। ल है साथीहरू, अब चाहिँ तिते करेला टिप्दैछु। पाकेर बिउ भएछ त्यहाँ पनि।
यो सेतोहरू मजाले फलेछ हाल्छ है।
मलाई त सेतो आफै खानु कस्तो मनपर्छ।
यहाँनिर यो घिरौलाले फलेको थिएछ तर मरेछ, चिचिलामा मरेछ।
खै त्यो घिरौला काम लाग्दैन छ हौ अब
चिचिलाहरू थुप्रो लागेछ तर अरिएला जस्तो छैन।
यता आउनु न उयो त। अनि के साह्रो पाकेको छ त हौ तिते करेला।
के तिते त हिजो म आउँदाखेरि त पाएको थिएन है।
ए पाकेर पक्कै झरेछ है।
हिजो त त्यो फुटेको पनि थिएन, अलिअलि मात्रै थोरै मात्रै अलि पाएको थियो क्या।
यो त बिउ लानुपर्छ, कुनको बिउ हो त्यो,
यो भित्र अलिक धेरै तातो भएर यो पट्टै फुटिहाल्दछ क्या।
कुनको बिउ हो त्यसमै हाल्नुपर्छ। यो त्यो ठुलो खाले रहेछ कि, बिउ मिसाउनु हुँदैन क्या।
यो लाम्चो हो।
ठुलो खालको रहेछ, पक्कै पाकेको छ।
यो सेतो चाहिँ हेर्दा चाहिँ कस्तो दामी देखेछ क्या।
खाँदा नि यो सेतै मिठो है,
खै म त खानु त सबै मिठो लाग्छ,
मलाई त मिठो लाग्यो सेतो।
टेस्ट फरकै छैन, थाहा भएन मलाई चाहिँ।
के काम लाग्दैन त्यो, अलिकति लेस तितो हो तर मिठो हो।
यतातिर यो सबै पाकेर हेर न थुप्रो पाकिसकेछ क्या भित्रभित्र। यो सेतोको चाहिँ यहाँ एउटा कस्तो मजाले पाकेर पाक्नु पाक्नु लागेको छ, दामी कलर।
ल है ल है, होइन म त नेपालमा बसेको भए पनि सब्जी रोपेर बेची खान्थेँ होला हौ। मलाई कुकिङ गर्नु चाहिँ कस्तो अल्छी लाग्छ कि।
सब्जी वाल्ने हो।
म चाहिँ त्यो रेस्टुरेन्टहरू त्यस्तो चाहिँ चलाउँदिनँ थिएँ होला, मलाई त्यस्तो अल्छी पनि लाग्छ होइन। अनि सब्जी रोपेर चाहिँ बेचेर यस्तो ठुलो फार्मर हुन्थ्यो होला।
अनि भन्ने पो लाग्छ हौ, तपाईँको बाउको कति बारी थियो यसरी युज गर्थे। टमेटो नि छ, के छ
हुन्छ होला। खै टमेटो पनि लाग्यो, म त यता छु अनि पकाइ
यता दिदिङ डाँडा गाउँभरि सबै त्यो के अरे जम्मै फलफुलहरू सबै फलाएर फुलाएर हराभरा बनाएर के अरे के भन्छ इक्जाम्पल गाउँलाई के भन्छ हो त्यस्तो बनाइदिन्थ्यो,
नमुना गाउँ।
नमुना गाउँ बनाइदिन्थ्यो। दिदिङ डाँडा गाउँ नमुना गाउँ
खै त अब त के जान्छ होला र।
बनाइदिन्थेँ। अब त जाँदिनँ होला, उहिले उहिले बल पैसा हुँदाखेरि हो भनेदेखि सक्थेँ गर्थेँ। यस्तो पो थियो त जागारिलो, के गर्नु र,
अब त खेतबारी पनि रोडले यतै काटेर उतै काटेर छिया छिया पारिदिइसकेछ।
खतम बनाइदिएछ नि त नि। कोही टिप्नु मन छैन हो, यस्तो माया लाग्दो रहेछ। के साह्रो यो माथि चाहिँ। अनि के मजाले फलेछ हौ तिते करेला त।
अहिले यो सेतो धेर फलेछ होइन, अनि तर सेतो पहिला नि फलेकै हो।
यो सेतो त एउटा बोटको है, कम्ती फलेन। यो सेतो तिते करेला फलेको देखेको म त छक्क परेँ।
यतातिर पनि फलेछ क्या सेतो, कति धेर छ।
म त एउटा बोटको है, एउटा बोट पठाउनु त एक प्याक नै पठाइदिनु भएको थियो आन्टीले बिउ, तर उम्रिनु चाहिँ एउटा उम्रेको थियो क्या। अनि त्यो एउटाले संसार थाम्यो।
को आन्टीले पठाइदिनु भएको?
मेरो साथीको ममले, धरान फ्रम धरान।
ए मैले लिएको हो।
होइन, उसले ल्याइदिएको, दिदीले ल्याइदिनु भएको होला, तपाईँले ल्याएको होइन।
ल यो बाटोतिरको चाहिँ टिपिहाल्ने बेला भयो, ठोकियो।
टिप्नु मन छैन, गार्डनरको विचार हो कहाँको टिप्नु भनेर, भिडियोग्राफरको विचार हो।
म नि गार्डियनरै हो क्या,
होइन, तपाईँ त लौरे हो,
के रिस उठ्यो।
तपाईँ त लौरे हो, गार्डनर होइन।
तिमी नि लाउरे नि हो, गार्डियनर होइन त्यसो भए।
होइन, म त गार्डनर नै हो।
यो घिरौँलाको चिचिला यहाँ एउटा लागेछ है। हँ
त्यो करेला त यहाँ पो हेर्नुपर्छ, फल्दैछ
खै कता? आमामा यहाँ त फुल मात्रै देख्छौ,
अब फल्छ, अब फल्दैन होला।
झाडी छ हौ तिते करेलाको चाहिँ। आमामा तर हेल्दी छ है यो साल। पोहोर चाहिँ के भयो एकदम डढेको थियो है, यसपालि घाम लागे पनि त्यस्तो एकदम तातो लागेको छैन, पोहोर त जलेको थियो क्या माथि।
त्यो यता यता त्यो चाहिँ मेरो साथीले पठाइदिएको बिउ हो, तिते करेली।
अब त तिते करेला हेर्दा पनि नाक नाक वाक वाक लाग्छ,
त्यस्तै हुन्छ नि, त्यस्तै हुन्छ लौरीहरू।
थाले त नभनौँ होला। तर मलाई यो सेतो हेर्दा चाहिँ रमाइलो लाग्यो है। यो हरियोहरू हेर्दा चाहिँ अलिक कस्तो कस्तो लाग्नु थाल्यो, धेर भएर होला।
त्यसो नभन है मेरो तिते करेलालाई
तर सेतो चाहिँ पक्का दामी देखेछ क्या, हेर न।
रोपेर फलाउन कम्ती साह्रो छैन। यसरी चलाएपछि उयो भइहाल्छ नि। ल है तिते करेली, मलाई सेतो कस्तो मन परेको, कलर हेर्दै फोटोहरू हेर्दा नि कस्तो मन परेको थियो। अनि मलाई रोप्ने रहर थियो क्या।
यो सेतोको चाहिँ सेप पनि कस्तो दामी छ क्या, हेर न।
I'm so क्या
चुच्चो चुच्चो परेको है, लामो क्या, अनि ठुलो चाहिँ छैन, लामो छ, अनि कस्तो त्यो अलिक काँडा काँडा परेको है,
ठुलो लामो पो छ त यो पनि, लामो छ क्या यो चाहिँ। है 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 है
दामी छ दामी।
है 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 है
ए उयोले त माथि बेस, यो घिरौँलाले माथि बेसरी फलेको फुलेको रहेछ क्या टपमा, त्यो भाले फुल होला त्यस।
बोडी पनि फल्दैछ। अँ फुलेछ, फुल लाग्यो। टमाटर पनि फुलेको छ। पाहुनाहरूलाई पनि कोसेली टमाटरै दिइहाल्नु पऱ्यो, खुसी हुन्छ होला। तर दिनु मनै छैन हौ, मेरो यस्तो हार्डवर्क कि के अरे सम पिपल कान्ट अन्डरस्ट्यान्ड, यिनीहरूले थिङ्क गर्छ कि भेरी इजिली आइहालेको यो चाहिँ भनेर, तर सो डिफिकल्ट नि गार्डनिङ गर्नु
र मलाई भनेको त होइन होला,
भनेको तपाईँलाई पनि हो। अस्ति टिप्नु पनि यिनीहरू टिपेर पट पट फुट्दैछ,
हिजो लगेर लानुपर्ने थिएछ, मैले फेरि तिमीले के भन्छौ भन्नु।
बसेर हेरिरहँ जस्तो नि लरर परेको।
उयो पाएको चाहिँ टिपिहाल क्या, यहाँ माथि दुई पाकिसकेछ, उफि दुइटा कलबेडा
खै के टिप्नु, गोलभेडा त टिप्यौँ ल न, यो गोलभेडा नि उखेलिदिनु पर्ने,
फल्दैछ कहाँ हो, काँचो छ कति हेर त्यो।
सब्जी रोपी खानुपर्ने र कुन
यो पनि पाएछ, यो
पाएको छैन त्यो त, छैन।
पाकेछ हौ।
यो पाएको होइन, पाएको होइन।
यता हो त्यो होइन, ए होइन।
यसरी नै कसो हुनुभयो
यो तिते करेलाको झाडीमा चाहिँ बसिरहनु नि आनन्द आएछ है आज चाहिँ।
करेला देखेर।
बाहिर पानी परिरहेछ नि।
साँच्चै राम्रो फलेछ त हौ तिते करेला त। मलाई त यो सेतो तिते करेला त साह्रो मन पर्यो हौ। लामो पनि छ क्या साथीहरू, यो ठुलो पनि छ अनि यो चाहिँ हेर्दाखेरि राम्रो अनि मिठो पनि क्या। हेर्नुहोस् न यस्तरी फलेको छ, स्टिल फलिराखेको छ। यो चाहिँ अक्टोबरको फर्स्ट विक हो साथीहरू, स्टिल मेरो तिते करेला चाहिँ फलिराखेको छ। कोसेली चाहिँ बारीदेखि नै रेडी, ला खसौँ, बारीदेखि नै रेडी हो कोसेली लानुलाई। बारीदेखि रेडी गरियो कोसेली लानुलाई। यस्ता छन् कोसेली चाहिँ, यो लोरुङहरूको कोसेली चाहिँ यस्तो छ है, लोरुङ्गेहरूको कोसेली चाहिँ यस्तो छ है साथीहरू। ए कोसेली पनि थुप्रोतिर लानुपर्ने छ, छुट्याउनु पर्ने छ यहाँनिर। यो भित्र पो छ त, यो भित्रको छुट्याउनु पर्ने छ।
यो कोसीले त नि एकदम हो नि त, के भन्छ यो भ्यालुएबल,
नपाउनुको कोसेली, नकिन्नु पाउँछ, भ्यालुएबल कोसेली हो यो।
बहुमूल्य, अमूल्य, खै के के हो, भ्यालुएबल इनभ्यालुएबल जे भने नि हो।
यो दुईतिर पठाउनु पर्ने छ क्या, अरूतिर पनि कोसेली, त्यही भएर। अब झोला अलिक पुगेन त हौ, के गर्नु नि, यो टमाटरलाई एक ठाउँ हाल्नु पऱ्यो, झोला अलिक धेरै ल्याउनु पर्ने रहेछ।
भित्र छैन।
अह बित्तास पो पऱ्यो त, कोसेली नआँट्ने भयो।
ल ल।
ल है साथीहरू, मैले चाहिँ कोसेली पनि रेडी गरिसकेँ, टिपिसकेँ। अब चाहिँ हिँड्नुपर्छ, ढिलो हुन्छ। तपाईँहरूको दसैँ कस्तो भयो? हाम्रो ठिकै भयो। हामीले लास्ट इयर चाहिँ दसैँ मनायौँ न, यो साल चाहिँ दसैँ मनायौँ। अनि हिजो चाहिँ बाबा आमासँग टिका लगायौँ। आज चाहिँ अब मामालीतिर टिका लगाउनु जानुपर्ने छ। अनि त्यहाँदेखि दसैँ सिद्धिन्छ। सब्जीहरू पनि स्टिल फलिराखेको छ। पानी परे पनि यो झन् साह्रो यो के अरे सेप्टेम्बरभरि पानी यसरी नपरेको भएदेखि झन् धेरै सब्जी फल्थ्यो होला। अहिलेको साल चाहिँ एकदम खुसी लाग्यो, मेरो सब्जीहरू एकदम मजाले फल्यो। अनि तपाईँहरूसँग पनि सेयर गरेँ। अब खानु सेयर गर्नु नसके पनि के अरे भिडियो चाहिँ सेयर गरेँ, तपाईँहरूले पनि हेरिदिनु भयो। सबैजनालाई thank you so much भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। सबैजना राम्ररी दसैँ मनाउनु भयो होला भन्ने होप छ। सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई।